हेलो एभ्रिवान, नमस्ते। तपाईलाई यो भिडियोमा स्वागत छ। यस भिडियोमा हामी जेनरल इङ्ग्लिस ग्रामरमा प्रोनाउन करेक्सन्स पार्ट 1 छ यो है। हामीले योभन्दा अगाडि भिडियोमा तीनवटा भिडियो गऱ्यौँ नाउन करेक्सनको। अब हामी प्रोनाउन करेक्सन गर्ने हैन, कति नाउनको मात्रै गर्ने। So first of all, you know what does pronoun means, right? Pronoun भनेको अब नेपालीमा हामीलाई थाहा छ नामको सट्टामा प्रयोग हुने शब्द, word that is used instead of noun, ठिक छ। नाउनको नामको सट्टामा प्रयोग हुने शब्द है। He, she, it, I, we, you, they भनेको के भयो? प्रोनाउन भयो। अब प्रोनाउनको केही प्रब्लम गरौँ हामी बिस्तारै बिस्तारै है। Okay, one should respect his elders भनेर छ। अब यसमा मिस्टेक छ कि छैन, हैन? छ भने किन छ, छैन भने किन छैन भनेर हेरौँ र प्रब्लम छ भनेदेखि यसको करेक्ट एन्सर कुन हुन्छ भन्ने कुरा पनि हेरौँ है त। So one should respect his elders. अब वान should respect his एल्डर्समा मैले देखेँ हिजमा प्रब्लम छ, हिजमा भयानकै प्रब्लम छ। अब कसरी प्रब्लम भन्ने कुरा हुन्छ। अब यहाँनिर कसैको जेन्डर खुलेको छ मलाई भन्नुहोस्। वान should respect मात्रै भन्दाखेरि वानले कुन जेन्डरलाई जनायो त? वानले भनेको हिलाई पनि जनाएको हुनसक्छ, सीलाई पनि जनाएको हुनसक्छ। भन्नुको मतलब यहाँनिर जेन्डर खुलेको छैन, जेन्डरै नथाहा भइकन हिज लेख्न पाइयो त? पाइएन। So option number A, one should respect his elders, incorrect. One should respect her elders, यहाँ हर पनि लेख्न पाइएन हैन, उनीको। र option C, one should respect one's elders हो, यो चाहिँ करेक्ट छ, ठिक छ। यो भनेको को भनेर बुझिन्छ, एपोस्ट्रोफी एस भनेको। जस्तै मैले सिम्पली भन्दाखेरि है, अगाडि पनि मैले नाउनको पार्ट 3 मा भनेको छु, राम्स कार भनेर छ भनेदेखि यो भनेको रामको कार भनेर बुझिन्छ है। कसैको पोजिसनको लागि, कसैको सम्पत्ति हो, बिलोङ्गिङको कुरा गर्नु पर्यो भनेदेखि एपोस्ट्रोफी एसको युज हुन्छ, ठिक छ। एपोस्ट्रोफी एस, राम्स कार भनेपछि रामको गाडी, रामको कार भनेर बुझियो। यहाँनिर one should respect one's elder भनेको आफ्नो एल्डरको रेस्पेक्ट आफैले गर्नुपर्छ भनेर चाहिँ भन्न खोजेको है। ठ्याक्कै एक्चुअल ट्रान्सलेसन नमिले पनि I think you got what I mean. अब हामीले हेर्ने त प्रोनाउन हो हैन, के हो त भन्दाखेरि वान्स भन्ने आयो। किन भन्दाखेरि त हिज हर कुनै पनि जेन्डर खुलेको छैन है त। एकदमै लामो डिस्कसन भयो यसमै, फेरि यहीँ नै भुलेर अगाडि त गइएन भने हुँदै भएन नि। Okay, 2, one should respect his own country. So यहाँ पनि माथि केही समस्या छ है। के समस्या त भन्दाखेरि वान आएको छ, केही पनि को हो त भन्ने स्पेसिफाई छैन। वान भनेपछि जो पनि हुन सक्यो नि त हैन। सो अब यहाँनिर के होला त? वान should, A option एमा हेरौँ, one should respect his country, incorrect. One should respect her country, incorrect. One should respect their country, उनीहरूको भनेर भनेपछि यहाँ उनीहरू पनि हुँदैन है, हुँदैन। किन भन्दाखेरि को हो त भन्ने कुरा हामीलाई थाहा छैन नि त हो। So option number D, one should respect one's own country चाहिँ it is correct. यस्तै गरी 3मा हेरौँ, one must love his parents भनेर छ। फेरि त्यही नै कुरा होइन, कति एउटै कुरा हेर्नु भनेपछि के हुन्छ त? डाइरेक्ट भनौँ, one must love one's parent, आफ्नो प्यारेन्ट्सको माया आफैले गर्नुपर्छ भनेर भनेको होइन, जसको प्यारेन्ट हो उसले गर्नुपर्छ भनेको। अब कसको त we don't know होइन, he C कोही होला। सो यो कुरा भयो। अब अर्को प्याटर्नको क्वेसनमा जाउँ। So I and Jimmy went home, I and Jimmy went home, ठिक छ, एकदमै ठिक छ। यसमा मिस्टेक केही छ? तपाईँ भन्नुहोस् न मलाई, केही छ? छैन नि। ग्रामेटिकल्ली त हेर्दाखेरि 100% करेक्ट छ, आई छ, जिमी छ, वेन्ट होम छ, तर यहाँ केही न केही चाहिँ मिस्टेक छ। र केही मिस्टेक छ भन्दाखेरि के मिस्टेक छ भन्दाखेरि अगाडिको यो वर्ड अर्डर अलिकति मिलेको छैन। आई र जिमी है, कुन चाहिँ अगाडि आउँछ कुन पछि आउँछ भन्ने कुरा थोरै जानौँ, ठिक छ। फर्स्टमा है सेकेन्ड पर्सन फर्स्ट अर्डरमा आउँछ, फर्स्टमा आउँछ, ठिक छ। र त्यसपछि थर्ड पर्सन आउँछ, थर्ड पर्सन सेकेन्ड अर्डर है, यो चाहिँ अर्डरको कुरा गर्दैछु म।
कहाँ आउँछ भनेर। र फर्स्ट पर्सन, सरी, पर्सन थर्ड अर्डरमा आउँछ। अब फर्स्ट अर्डर भनेको म, सेकेन्ड अर्डर भनेको you, third order भनेको अब he, C, इटको कुरा भयो हैन। सो अब जिमी भनेको के हो त भन्दाखेरि अब जे जे आए पनि यहाँ त आई छ, फर्स्ट छ, सो जिमी अगाडि आउनु पर्यो, ठिक छ। जिमी ऊ हैन, ही भनेपछि के भयो त? थर्ड पर्सन भयो, थर्ड पर्सन अगाडि आउनु पर्यो भन्ने कुरा छ, ठिक छ। अब करेक्ट कुन हुने भयो त? Jimmy and I went home. यो चाहिँ बुझ्नु पर्यो है त, करेक्ट ग्रामेटिकल स्ट्रक्चर चाहिँ यो हुन्छ हैन। बोल्दाखेरि ठिक छ, I and Jimmy went home भन्दाखेरि एब्सोल्युटली करेक्ट, लेख्दा पनि करेक्ट हैन। हेर्न त अब सानो सानो कुरा त हेर्दैन, तर हामीले करेक्ट त कुन हो भन्ने कुरा त थाहा पाउनु पर्यो नि त। यसरी हामीले थाहा पाउँछौँ, ठिक छ। Similarly 5, I and she are friends, म र ऊ साथी हौँ भनेर भनेको छ। सो अब यसमा केही बिग्रेको छ? आई भनेको कुन पर्सन? First person. C भनेको के कुन पर्सन? थर्ड पर्सन छ। भनेपछि हाम्रो माथिको रुल अनुसार फर्स्ट पर्सन त लास्टमा आउनु पर्यो नि, र थर्ड पर्सन त्यसपछि, र फर्स्टमा सेकेन्ड पर्सन भन्ने कुरा छ, सेकेन्ड पर्सन यो। अब आईलाई पछाडि लगाउँ, सीलाई अगाडि लिएर आउँ। Option number A, I and she are friends, incorrect. Option number B, she and I are friends, she and I are friends र she and me are friends चाहिँ हुँदैन हैन। म भन्ने कुरा छ यहाँनिर, मीलाई इन्क्लुड नगरौँ। सिमिलरली अर्को, I and Dhoni went to college, I and Dhoni went to college, अघिको माथि जिमीको जस्तै हैन। के त भन्दाखेरि जिमीलाई अगाडि ल्याएको थियौँ, अब फेरि धोनीलाई अगाडि ल्याउँछौँ, I first पर्सनलाई पछाडि लग्छौँ, भनेपछि धोनीलाई अगाडि, Dhoni and I went to college, ठिक छ। ल अब 7, both he and you must attend the meeting भनेर छ। बोथ he and you, अब he and you भनेर भनेको छ। अब यहाँनिर अब यु भनेको कुन पर्सन हो त? यु भनेको सेकेन्ड पर्सन हो। त्यसपछि ही भनेको के हो त? थर्ड पर्सन हो। थर्ड पर्सन र सेकेन्ड पर्सनमा कुन चाहिँ पहिला आउँछ त? सेकेन्ड पर्सन फर्स्टमा आउँछ, त्यसपछि थर्ड पर्सन आउँछ। यहाँनिर हामीले ठ्याक्कै भनेका छौँ, फर्स्टमा सेकेन्ड पर्सन, त्यसपछि थर्ड पर्सन, भनेपछि यु अगाडि आउने भयो, ही पछाडि जाने भयो। भनेपछि यसो हेर्नुहोस् त कुन ठिक छ? A, both he and you must attend meeting, माथिको जस्ताको तस्तै छ, मिलेन। Both you and he must attend meeting, ठिक छ। सेकेन्ड पर्सन फर्स्टमा, त्यसपछि third person, so both you and he must attend meeting भन्ने चाहिँ करेक्ट भयो भनेर बुझ्ने। 8, Peter invited me and you to dinner भनेर छ। अब यसको लागि चाहिँ बुझ्ने कसरी भन्दाखेरि पहिला पहिला एउटा चिज बल अर समथिङ क्र्याकर्समा you and me भनेर आउँथ्यो नि, सम्झिनु भएको छ कि छैन? यस्तो गोलो गोलो हुन्थ्यो अनि हातमा छिराएर खाने एउटा थियो होइन। So same thing, you and me, यहाँनिर माथि मी एन्ड you छ, ठिक छ। यु भनेको त के भयो? सेकेन्ड पर्सन भयो। सेकेन्ड पर्सन जहिले पनि फर्स्ट अर्डरमा आउँछ है भन्ने कुरा गरेको छु। That's why Peter, ए हेरौँ, Peter invited you and me to dinner, फर्स्टमै छ होइन, यु त्यसपछि me, you and me to dinner, ठिक छ। जहिले पनि first person, sorry, second person first अर्डरमा, त्यसपछि थर्ड पर्सन सेकेन्ड अर्डरमा र फर्स्ट पर्सन लास्ट अर्डरमा भनेर बुझ्ने है त। So Peter and me invited you to dinner, this is incorrect. So A and B both भएन, नाइदर एबोभ भएन, किनकि ए त करेक्ट भइसक्यो। ल यो कुरा छ। अब हेरौँ 9मा, I, you and she can do it. I, you, she, फर्स्टमा त कुन पर्सन हो त? आई भनेको कुन पर्सन भन्नुहोस्? First person. You भनेको तिमी, के पर्सन? Second person. र सी भनेको को हो त? Third person. अब first person, second person, third पर्सनको बारेमा नि भन्नुपर्छ, पर्छ भन्नुभएको हो? ओके, पर्छ भनेदेखि म भन्छु है त। फर्स्ट पर्सन भनेको म, कसले बोलिरहेको छ? मैले हैन, म भनेर हुन्छ first person always. Second person भनेको कोसँग बोलिरहेको छ त, डाइरेक्ट कन्ट्याक्ट कोसँग छ त भन्दाखेरि युसँग छ, ठिक छ। मी, मेरो कोसँग छ, युसँग छ। र कसको बारेमा कुरा गरिरहेको छ त, he C इटको बारेमा, अरूको बारेमा कुरा गरिरहेको छ, ठिक छ। त्यो चाहिँ अहिलेको कन्भर्सेसनमा पार्टिसिपेट भएको छैन, ठिक छ। कसको बारेमा कुरा गर्दैछ त, उनीहरूको, उसको, त्यसको भन्नको लागि he C it, they भनेर भन्ने, ठिक छ। ल, फर्स्ट पर्सनको अर्डर कुन रे, लास्टमा आउँछ। सेकेन्ड पर्सन जहिले पनि फर्स्ट अर्डरमा आउँछ र थर्ड पर्सन सेकेन्ड अर्डरमा आउँछ। यो चाहिँ दिमागमा राखिरहने। अब यसबाट हेरौँ, फर्स्टमा त सेकेन्ड अर्डर आउनु पर्यो यु, ठिक छ, बी र सीमा आयो। त्यसपछि सेकेन्ड अर्डरमा कुन आउनु पर्यो, थर्ड पर्सन आउनु पर्यो। थर्ड पर्सन भनेको सी। अब सी कहाँ आएको छ, यहाँ आएको छ र लास्ट अर्डरमा आई आएको छ, भनेपछि this one is correct. ल ठिक छ, कुन कुन भयो त, फर्स्टमा सेकेन्ड पर्सन, त्यसपछि थर्ड पर्सन र फर्स्ट पर्सन लेख्ने भनेर बुझ्ने है। ल यति कुरा बुझ्नुभयो होला जस्तो लाग्छ मलाई त। बुझ्नु भएन भने पनि you can comment down below or you can call us at, हाम्रो नम्बर थाहा छ तपाईँहरूलाई, एकदमै सजिलो छ है, 9849595895, 9849595895। हेर्नुहोस् न, 9849595895 है त, you can call. ल ब्याक टु our topic. अब none of the three questions are simple भनेर छ, none of the three questions are simple भनेर छ। सो अब यसमा के गर्ने त, none of the three questions are simple. अब यसमा यसलाई कसरी गर्ने भन्दाखेरि म तपाईँहरूलाई यसरी बुझाउँछु, ठिक छ। ननको कुरा गर्दाखेरि अब यसलाई थोरै नेपालीबाट बुझौँ। तिनवटा क्वेसन आयो, 1 2 3 भनेपछि तिनवटामा एउटा पनि सजिलो छैन भनेर भनेको हो नि त यसले। तिनवटामा एउटा नै सजिलो छैन भनेपछि नेपालीमै भन्दा पनि सिङ्गुलर सिङ्गुलरतर्फ गयो, ठिक छ। नन जहिले पनि मोर देन टु थिङ्समा युज हुन्छ भनेपछि यहाँ त थ्री भनेर त आएकै छ होइन, हो। सो नन भनेको जहिले पनि सिङ्गुलर हो, त्यही भएर सिङ्गुलर भर्ब त युज गर्नु पर्यो भनेपछि आर युज हुने भयो त भएन, के युज हुने भयो, is. None of three questions is singular भनेको यिनीहरूमध्ये एउटा पनि सजिलो थिएन, सिम्पल थिएन एउटा पनि भनेर इन्डिभिजुअललाई हेरेको छ नि त, हो। That's why is simple भनेर भयो। 11, none of the two answers are correct. एकदमै इजी होइन, भर्खरै हामीले पढ्यौँ। के पढ्यौँ त भन्दाखेरि नन भनेपछि के हुन्छ त भन्दाखेरि सिङ्गुलर हुन्छ भन्ने कुरा छ। र अर्को भनेको मैले अर्को एउटा पनि कुरा भनेको थिएँ, नन चाहिँ जहिले पनि मोर देन टु थिङ्समा युज हुन्छ भनेर। None is used with more than two things भनेपछि ननले यहाँ फेल खाइसक्यो। मोर देन टु थिङ्स भनेपछि टु एन्सर छ, पर्यो त परेन होइन। मोर देन टु थिङ्स भन्दाखेरि यो नन त इनकरेक्ट नै भयो होइन। फर्स्टमा त यो आर आएपछि इनकरेक्ट भयो, नन भनेको सिङ्गुलर छ, त्यसपछि दुईभन्दा बढीमा मात्रै युज हुन्छ, दुईमा हामीले युज गर्न पाइँदैन, यो पनि इनकरेक्ट छ। ओ यसको सट्टा हामी नाइदर प्रयोग गर्छौँ। नाइदर भनेको चाहिँ कि यो कि त्यो भन्ने कुरा हुन्छ है त। Neither of the two answers is correct, यो कि त्यो भन्दा पनि कुनै पनि होइन। Okay, let me refresh that again है त, यो एकचोटि बुझाउँछु। अनि none of the two answers, sorry, neither of the two answers is correct. Neither, ठिक छ, यो 1 नम्बर यो 2 नम्बर भनेको 1 नम्बर नै करेक्ट छैन, 2 नम्बर नै करेक्ट छैन भनेर भनेको हो नाइदरले चाहिँ। Neither of two answers is correct है। नाइदर पनि के हो त, सिङ्गुलर नै हो, नाइदर पनि सिङ्गुलर नै हो। ल यसमा बुझ्नु पर्यो कि भन्दाखेरि नाइदर र नन भनेको सिङ्गुलर हो र नन भनेको मोर देन टु थिङ्समा लाग्छ र दुईटा मात्रै कुरा भयो भनेदेखि के लेख्नुहुन्छ त, नाइदर भनेर लेख्नुहुन्छ। ल यति कुरा त बुझ्नुभयो। Then 12, neither of the three students have done their homework. Neither of the three students have done their homework भनेर छ। अब यसमा अघि कुरा भइसक्यो, के कुरा भन्दाखेरि नन भनेको मोर देन टू भयो भने नन, नाइदरको लागि दुईटाको लागि कम्पेरिजन गर्नु पर्यो भनेदेखि नाइदर, तर यहाँ त थ्री स्टुडेन्ट छ भनेदेखि नाइदर लगाउन मिल्यो त मिलेन, भनेपछि नन लगाउनु पर्यो। भनेपछि यो र यो त हामीले केही हेर्नु परेन, पछाडिको इनकरेक्ट भइसक्यो। अब नन ठिक छ हैन, नन ठिक छ, नन लगाउने हो किनकि थ्री स्टुडेन्ट छ। अब के हो त भन्दाखेरि अब ह्याज र ह्याभमा कुरा आयो। अब कुन युज हुन्छ त भन्दाखेरि अघिदेखि मैले सिङ्गुलर हो भनेर भनिरहेको छु। सिङ्गुलरमा भर्ब 5 लाग्छ, भर्ब 5 भनेको ह्याज, have लाग्दैन। That means C is the correct answer. None of the three students have done their homework. Similarly 13, every player must bring their bats. So अब यसमा every player must bring their bats. अब यसमा के हुन्छ होला भन्दाखेरि म भन्छु है त, एभ्री प्लेयर्स भनेपछि तपाईँले के बुझ्नुहुन्छ त? हरेक प्लेयरले आफ्नो ब्याट लिएर आउनु पर्छ भनेपछि अब उनीहरूको ब्याट हो। अब प्लेयर भनेको कि त ही हुन्छ कि त सी हुन्छ अभियसली है। यहाँनिर एभ्री प्लेयर भन्दाखेरि सिङ्गुलर छ, सिङ्गुलर भएपछि दियर हुन्छ त? हुँदैन नि, हामी त प्रोनाउनको पढ्दैछौँ। सो एभ्री प्लेयर, हरेक प्लेयरले भन्दाखेरि दे होइन, देखो दियर हुने भएन होइन, प्लुरलमा जाने भएन। भन्नुको मतलब कि हिज हुने भयो कि हर हुने भयो अथवा बोथ नै हुने भयो है। अब कसलाई रिफर गरिरहेको छ भन्ने कुरा हुन्छ है। Every player must bring his bat अथवा every player must bring her bat, दुवै हुने भयो। That's why D is the correct answer. के त? D is the correct answer. Both B and C are correct. Next 14, one of the boys are absent. यो चाहिँ सबैभन्दा रमाइलो लाग्छ है मलाई चाहिँ। One of the boys are absent. अब यसले भन्न खोजेको के हो त? सिम्पली भन्दाखेरि एउटा केटा एब्सेन्ट छ भनेर भनेको हो। भन्नुको मतलब एउटा केटालाई रिफर गरेको। वान अफ the boys भनेको बोइजहरू त धेरै छन्, बोइजहरूमध्ये एकजना है त, ओन्ली वानलाई रिफर गरेको भनेपछि आउँछ त आर? आउँदैन नि, के आउँछ त? इज आउँछ। One of the boys is absent. बुझ्दै हुनुहुन्छ है? यहाँनिर one of the boys, boys भन्दाखेरि अब क्लासमा चाहिँ धेरैजना बोयहरू छन्, मानौँ 20जना केटाहरू छन् भनेपछि वान अफ the boys 20मा चाहिँ एकजना चाहिँ एब्सेन्ट छ है भनेर भनेको क्या। One of the boys in the class is absent हुने भयो। किन इज भन्नुहोस्? एउटा बोयलाई रिफर गरेको, that's why is absent. Sorry, यो होइन, first one A is correct. 15, every one of them have bought their bags. So every one of them have bought their bags भनेर छ। Every one, so every one भनेको हरेक एकजना होइन, हरेकजना भनेर बुझियो। सो यहाँनिर के हुन्छ भन्दाखेरि हरेकजना माथिको जस्तै वान अफ the boys जस्तै एभ्री वान अफ देम हो नि त। देम भनेपछि धेरैजना छन्, I agree, तर एभ्री वान भनेपछि त्यहाँको पनि एक एकजनाको कुरा भयो। एक एकजनाको कुरा गर्दा त हामीले दियरको कुरा त गर्दैनौँ, भनेपछि यो त सोझै इनकरेक्ट छ भन्ने कुरा भयो। अब बी र सीमा हेरौँ। जस्तै माथि every players must bring his bat अथवा हर ब्याट हुन्थ्यो नि, हो यहाँ पनि हिज र हरमा तपाईँले लगाउन सक्नुहुन्छ। भनेको के हो त? Every one of them has bought his bag र हर ब्याग है, यो करेक्ट छ है। यो चाहिँ B and C are both correct भनेर बुझियो। 16 मा either of two answers are correct. Either of two answers are correct. अघि माथि नाइदर थियो, अहिले आइदर छ है। आइदर पनि दुईटामा लाग्छ, कि त एन्सर ए कि त एन्सर बी करेक्ट हो। Either of the answers are correct भनेपछि एउटा करेक्ट भनेर भनेको नि त हो।
यहाँनिर भन्न त either of the two answers भनेर भनेको छ, तर दुईटा एन्सरलाई रिफर गरेको छैन, दुईटा मध्ये एउटालाई रिफर गरेको छ। यसरी बुझ्नुहोस् क्या। Either of the two answers are correct भन्दा पनि either of the two answers is correct हुन्छ। के हुन्छ त? Is correct हुन्छ। किन त भन्दाखेरि दुईटा अप्सन छ, दुईटा अप्सनमा एउटा चाहिँ करेक्ट हो है, कि त बी करेक्ट हो कि त ए करेक्ट हो, दुवै त करेक्ट हुन सक्दैन, कि त यो करेक्ट कि त यो करेक्ट भन्दा एउटालाई रिफर गरेको छ। That's why आइदरसँग is आउँछ। यस्तै गरी 17, neither of the two girls have done their homework. Again the same thing है। नाइदर भनेपछि फर्स्टमा हेर्नु पर्यो, दुईटा छ, ठिक छ, दुईटा भन्दा बढी भयो भने नन राख्ने भनेर भनेको छु है, माथि कुरा गरेको छु। नाइदर भनेपछि सिङ्गुलर आउँछ। अब यसलाई नेपालीबाट बुझौँ। Neither of the two girls, एउटा सीता छ, एउटा गीता छ। यो सीता, यो गीता है त। भनेपछि neither of the two girls have done their होमवर्कमा चाहिँ अब यहाँनिर के हुन्छ भन्ने कुरा अब छ होइन। So neither of the girls भन्दाखेरि सीताले पनि गरेको छैन, गीताले पनि गरेको छैन भनेदेखि इन्डिभिजुअललाई लगाएको छ। हामीले माथि पनि अघि थुप्रै कुरा गरिसक्यौँ। भनेपछि ह्याज आउने भयो, ठिक छ। Neither of the two girls has done their homework, ठिक छ, ह्याज डन their homework. यहाँनिर हर, हिज भन्ने हुने भने देयर हुने भयो, कलेक्टिभली there, ठिक छ। र अगाडि के आउने भयो? सिङ्गुलर भर्ब आउने भयो। 18, none have attended the party. So the same thing repeats again and again. के हुन्छ त? नन have, non भनेपछि मोर द्यान टु थिङ्सलाई भनेको छु है, मोर द्यान टु थिङ्स। अब यहाँनिर मोर द्यान टु थिङ्स छ, सेटिस्फाई भयो कन्डिसन। र अर्को एउटा थप कुरा भनेको यो सिङ्गुलर हो है भन्ने कुरा छ। सिङ्गुलरसँग have आउँछ त? अह, आउँदैन। के आउँछ? ह्याज आउँछ। None has attended the meeting हुने भयो, सरी the party हुने भयो है त। ल, यस्तै गरी each of the guards were doing their duty भनेर छ। यहाँ पनि अब के हुन्छ त भन्ने कुरा छ। So each of the guards, ठिक छ, धेरै गार्डहरू छन् है त। सो यो चाहिँ अब हाम्रो गार्डहरू भयो होइन, यो चाहिँ मेल फिमेल फिमेल मेल भयो। सो अब गार्डको कुरा गर्दाखेरि each of the guards were doing the duty भनेपछि एउटा एउटालाई पोइन्ट गरेको छ, एउटालाई जनाएको छ भनेदेखि यहाँनिर हामीले वेयर लेख्दैनौँ, के के लेख्छौँ? वाज लेख्छौँ। त्यसपछि इच अफ the guards भनेपछि त्यो ही पनि हुन सक्यो, सी पनि हुन सक्यो, एउटालाई जनाएको छ नि त, हो देयर लेख्दैनौँ, ठिक छ, देयर लेख्दैनौँ, बरु हिज अर हर दुवै लेख्छौँ। So B or C both are correct है। ल, यस्तै गरी everyone is eager to occupy their seats. Everyone is eager to occupy their seats भनेको छ। अब एभ्री वान सबैजना is eager छ होइन, अब यहाँनिर एभ्री वान are eager चाहिँ लेखेको रहन्छ होइन, thank God है। एभ्री वानसँग इज नै आउँछ। अब यसमा जान्नु पर्यो there seats हुँदैन, हिज अर हर सिट्स भनेर हुन्छ। So B and C is correct है, both B and C are correct है। एभ्री वानसँग पनि हिज अर हर लगाउने, इचसँग पनि हिज अर हर लगाउने भन्ने कुरा छ है। र नाइदर आइदर ननसँग के लगाउने? सिङ्गुलर लगाउने। र हाम्रो पर्सनमा चाहिँ के के हुन्छ त भन्दाखेरि पहिला सेकेन्ड पर्सन लेख्ने, त्यसपछि थर्ड पर्सन लेख्ने, अनि फर्स्ट पर्सन लेख्ने भन्ने कुरा छ है त। त्यति जान्नुभयो भनेदेखि I guess तपाईँले बुझ्नुहुन्छ है। मैले धेरै रुलहरू अरू डिस्कसन गरेँ, सानो सानो रुलहरू, त्यति अब हामीले बोलचाली गर्दाखेरि होइन अथवा लेख्दाखेरि त्यति धेरै हामीले याद नगरे पनि करेक्ट वे चाहिँ यो हो है भनेर अलिकति ट्रिकी पनि छ। एकचोटि तपाईँले फेरि सर हेर्नुभयो भने you will know it है। र यसको हामी रिलेटेड भिडियो, अरू भिडियो प्लेलिस्टको लिङ्क तल डिस्क्रिप्सनमा राखिदिन्छौँ। यदि केही समस्या छ, if you have any problem, comment down and we will respond you with the solution or call us at 9849595895. त्यति भन्दै मैले यो भिडियो यहीँ टुङ्ग्याएँ। Thank you so much for watching. Until next time, goodbye, keep learning. Jai Chandra Surya. Peace.